मलाई न्याय गर्न मन लागेन। मलाई न्याय गर्दा यी दुईजनालाई अन्याय पर्ने जस्तो देखेर मैले के भने यो मुद्दा मामला नगरौँ, यसलाई मिडियामा लगाउँ। अब यो एउटा बुद्ध पठाइदियो भन्ने गीतको स्थायी चोर्ने मान्छे उहाँ हुनुहुन्छ। यहाँ सिँगै गीतलाई आफ्नो भनेर 2007 सालदेखि खानेर लुटेर बस्ने लुटेराहरूलाई पनि हामीले कारवाही गर्न बाँकी छ।
आशयासमा खोजी हिँडे मधुमासमा, तर जीवन अल्झेको छ, तर जीवन अल्झेको छ। एकै मुठी सासमा आशयासमा।
किनकि यो सङ्गीत भन्ने कुरा मजाक होइन कि तपाईँलाई कोही मान्छेले भट्टीमा गएर टेबल ठोकेर गाइदियो, तपाईँलाई राम्रो लाग्दियो, रेकर्डिङ गरिदिने अथवा त्यसलाई युट्युबमा हाल्न पाइँदैन। त्यो गीत कसको हो पहिला बुझ्नुपर्छ, जान्नुपर्छ, अनि थाहा पाएर मात्रै ए यो गीत त अर्को मान्छेले हाल्नुहुन्न भन्ने थाहा पाउनुपर्छ। तपाईँ युट्युब प्रयोगकर्ताहरूले पनि कन्टेन्टको कुराहरूलाई ख्याल गर्नुपर्छ। तपाईँको कन्टेन्ट कतिसम्म कन्टेन्ट हाल्न मिल्ने, कन्टेन्ट म्याच के हो, प्रतिलिपि अधिकार के हो, रोयल्टी के हो भन्ने कुरो बुझ्नुपर्छ।
अब चेतन सापकोटा सरको गाना सुनेर म भावविह्वल भएर चाहिँ यो गीत मेरै हो भन्न म आतुर भएँ। यो सरासर चेतन सापकोटा सरकै गाना हो हैन। त्यसमा चाहिँ मैले चेतन सापकोटा सरसँग पनि मैले चाहिँ सरी भन्न चाहन्छु, म चाहिँ अब सरी माफ माग्न चाहन्छु।
यो सानो एउटा प्रेक्षालयमा आज विशेष रूपमा पाल्नुहुने सम्पूर्ण तपाईँ श्रद्धेय पत्रकारज्यूहरू, अनलाइनका विभिन्न खालका मिडियाका तपाईँ सम्पूर्ण श्रद्धेय पत्रकारज्यूहरूलाई म सङ्गीतकार सङ्घ नेपालको यो प्रेक्षालयमा म हार्दिक स्वागत गर्न चाहन्छु। आज बडा रमाइलो लागिरहेछ कि हामीले विगत 10-12 वर्षदेखि प्रतिलिपि अधिकार, बौद्धिक सम्पत्ति, रोयल्टीको इस्युजहरूमा हामीले धेरै धेरै काम गर्दा, विभिन्न अभियानहरूमा संलग्न हुँदा यति धेरै पत्रकार साथीहरूको संलग्नता हामीले पाएका थिएनौँ। यो एउटा खुसी के लागेको छ भने प्रतिलिपि अधिकार उचाइमा पुगेछ। प्रतिलिपि अधिकार र बौद्धिक सम्पत्ति सम्बन्धी स्रष्टाको हक चाहिँ यति धेरै माथि पुगेछ भने आज यो माहौलले पनि प्रमाणित गर्दछ।
धन्यवाद सङ्गीतकार सङ्घका संरक्षकज्यू, सङ्गीतकार सङ्घका श्रद्धेय अध्यक्षज्यू र युवा मन नेपालका भाइ किशोर श्रेष्ठ र सडक गायक अर्जुन दाहालज्यू लगायत समस्त तपाईँहरू पत्रकार साथीहरूलाई नमस्कार। यो वास्तवमा एउटा संयोग यस्तो राम्रो मिल्यो कि हामी नेपाली सङ्गीतलाई 2007 सालदेखि अतिक्रमण गरेर लुटेर खाइरहेका माफियाहरूसँग पुग्नको लागि यो पहिलो आजको यो पत्रकार सम्मेलन हो। मेरो बुद्ध पठाइदियो भन्ने गीतको लागि केही पनि होइन, यो एउटा भर्याङ हो जो पहिलो भर्याङ तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ। आज नेपाली सङ्गीतलाई लुटेर खाने लुटेराहरू माफियाहरूकहाँ पुग्नको लागि यो एउटा पहिलो खुड्किला आज हामीले दरिलो खुड्किला टेक्न पाएका छौँ। हुन त हामी प्रहरी कहाँ पुग्यौँ, कहाँ पुग्यौँ, के भयो, कानागुन्नु भयो, यताउति भयो, आतङ्कित पनि भयौँ, त्रसित पनि भयौँ, भाइ आत्तिनु भयो, उहाँ पनि आत्महत्या गर्छु जस्तो गर्नुभयो उहाँ दाहालजीले पनि होइन, गानागुन्नु गानागुन्नु भयो। किनकि सङ्गीत भुलचुकवश होस् या जानजानी होस् या चोरी गर्नु अथवा त्यो प्रतिलिपि अधिकारको हनन गर्नु भनेको घर चोरे बराबर हो। त्यो पकेट मारेको भन्दा पनि माथि हो, सुन गहना लुच्यो भन्दा पनि माथि हो। तर यहाँ त अर्जुन दाहाल त एउटा सानो एउटा पात्र हो, घुन हो, उहाँ एउटा घुन हो, गाउँसँग पिसिँदै हुनुहुन्थ्यो उहाँ। त्यसमा सानो किशोरजी, सानो सहयोग गर्ने मान्छे, ठुलो मनले सानो सहयोग गरेको मान्छे यहाँ मर्दै हुनुहुन्थ्यो। र हामीले म फेरि यो सङ्गीतकार सङ्घको उपाध्यक्ष प्लस न्यायिक समितिको संयोजक, मैले मलाई न्याय गर्न मन लागेन। मलाई न्याय गर्दा यी दुईजनालाई अन्याय पर्ने जस्तो देखेर मैले के भने यो मुद्दा मामला नगरौँ, यसलाई मिडियामा लगाउँ। अब यो एउटा बुद्ध पठाइदियो भन्ने गीतको स्थायी चोर्ने मान्छे उहाँ हुनुहुन्छ। यहाँ सिँगै गीतलाई आफ्नो भनेर 2007 सालदेखि खानेर लुटेर बस्ने लुटेराहरूलाई पनि हामीले कारवाही गर्न बाँकी छ। तपाईँहरूलाई कारवाही गर्ने होइन, तपाईँहरूलाई चाहिँ रियलाइज गर्ने, तपाईँहरू भनेको चाहिँ गिल्टी पनि हो तर इनोसेन्ट पनि हो, इनोसेन्ट गिल्टी उहाँहरू चाहिँ। अब यहाँ एउटा रमाइलो कुरो के छ भनेदेखि हाम्रो सडक गायकज्यूले रेडियो नेपालबाट गाएको सर्टिफिकेट पाउनु भएको छ। म त्यहाँ छुन चाहन्छु, रेडियो नेपालले उहाँलाई गाएको सर्टिफिकेट उहाँको हालत देखेर दिएको हो त कि साधना देखेर दिएको हो? उहाँको सुर ताल सङ्गीतको नलेज, उहाँले कुन गीत कसको भनेर ठम्याउन सक्ने क्षमता भएको मान्छे हो कि होइन, सङ्गीतको प्रारम्भिक ज्ञान उहाँसँग छ कि छैन, त्यस्तो मान्छेलाई बुझिवरिकन रेडियो नेपालले सङ्गीतको सर्टिफिकेट दिनुपर्छ, गायक हो या के हो त्यो क्षमता उहाँको हेरेर दिनुपर्छ। तर उहाँले कुन कार्यकालमा गाएको सर्टिफिकेट पाउनु भएको छ त्यो कार्यकालको छानबिन गर्नको लागि रेडियो नेपालमा हामी एउटा उजुरी हाल्दैछौँ, हामी यो विरुद्धमा हाल्दैछौँ। किनकि यो सङ्गीत भन्ने कुरा मजाक होइन कि तपाईँलाई कोही मान्छेले भट्टीमा गएर टेबल ठोकेर गाइदियो, तपाईँलाई राम्रो लाग्दियो, रेकर्डिङ गरिदिने अथवा त्यसलाई युट्युबमा हाल्न पाइँदैन। त्यो गीत कसको हो पहिला बुझ्नुपर्छ, जान्नुपर्छ, अनि थाहा पाएर मात्रै ए यो गीत त अर्को मान्छेले हाल्नुहुन्न भन्ने थाहा पाउनुपर्छ। तपाईँ युट्युब प्रयोगकर्ताहरूले पनि कन्टेन्टको कुराहरूलाई ख्याल गर्नुपर्छ। तपाईँको कन्टेन्ट कतिसम्म कन्टेन्ट हाल्न मिल्ने, कन्टेन्ट म्याच के हो, प्रतिलिपि अधिकार के हो, रोयल्टी के हो भन्ने कुरो बुझ्नुपर्छ। त्यस कारणले पनि आजको यो प्रेस मिट सम्भवतः नेपाली सङ्गीतको इतिहासमा यो ठुलो प्रेस मिट हो। यो यत्रो सङ्गीतकारहरूको कार्यक्रम भयो, एल्बम विमोचन भए, के के भए, तर त्यसमा मान्छेहरू आउँछन्। तर यो एउटा प्रतिलिपि अधिकारको रक्षाको लागि यति ठुलो मिडियाहरू आइदिएर यो टेबलभरि यत्रो माइक राखिदिएर प्रश्न गरेको यो सम्भवतः इतिहासमा पहिलोपटक हो। र इतिहासले हामीलाई यो खाडल पूर्णको लागि पनि एउटा मौका दिइरहेको छ। शान्तिराम राईज्यूको अध्यक्षतामा रहेको यो सङ्गीतकार सङ्घले यो खाडल पूर्णको लागि अहोरात्र खटिरहेको छ। त्यस कारण तपाईँहरू आइदिनु भयो, खुसीको कुरा हो। म यहाँहरूमाझ धेरै ठुलो कुरा केही गर्नु छैन। मेरो बुद्ध पठाइदियो भन्ने गीत अर्जुन दाहालजीले इनोसेन्टली गाउनुभयो, बिचरा उहाँले गाउँदा गाउँदै गाउँदा गाउँदै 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 गर्दा सबैलाई मन पर्यो, मिलियन भ्युवर्स भयो। किशोरजीले माया गर्नुभयो, दाइको पैसा रहन्छ भनेर सहयोग गर्न चाहनुभयो, उहाँको मनलाई पनि सम्मान गर्न चाहन्छु म। र गाइदिएपछि उहाँले फेरि मेरो गीत भनेपछि उहाँले आफ्नो नभनिदिएको भए हुन्थ्यो, बिचरा उहाँ फस्नु हुँदैन थियो। उहाँ फेरि भिडियो गर्ने क्रममा हुनुहुन्थ्यो, मैले भिडियो गरेपछि उहाँलाई मुद्दा हालेको भए उहाँ 5-6 लाखमा फस्नुहुन्थ्यो। अहिले कमसेकम उहाँ 20-25 हजार रुपियाँ खर्च भएको छ रेकर्डिङ गर्ने क्रममा काठमाडौँ आउँदा गर्दा। र सबभन्दा ठुलो कुरो अर्जुन दाहालसँग परिचय गर्ने मौका पायो। छु तर तिमीलाई छोड भन्दिनँ म भन्ने चेतन सापकोटालाई मनपर्ने गीत भनेर मैले गाएँ भने यो गीतको प्रयोगकर्ता जो पहिलो युट्युबवाला हुनुहुन्छ उहाँले कन्टेन्ट म्याच हान्नुहुन्छ, के अधिकार छ उहाँलाई कन्टेन्ट म्याच हान्ने? आर्यघाटमा फतेमान बित्नुभयो, फतेमान गीत हामी त्यसलाई अन्तिम पटक हामी गाउन चाहँदै थियौँ, गाउँदै गर्दाखेरि त्यो गीत कन्टेन्टमा जान पाइन्छ उहाँले, युट्युबले खिच्नुभयो, उहाँले कन्टेन्टमा जानुभयो, हान्न पाउनुहुन्छ उहाँले। मैले हार्दा तिमी नै जित्छौ भने तिम्रो लागि म हार्न तयार छु भन्ने गीत मेरै गीत मैले भिडियो बनाएर युट्युबमा हालेँ, मलाई म्युजिक नेपालले कन्टेन्ट म्याच हान्यो। के म्युजिक नेपालले मलाई कन्टेन्ट म्याच हान्न मिल्छ? उसलाई मैले अडियो निकाल्न दिएको, म्युजिक नेपालले मलाई सिआरबिटी निकाल्न दिएको गीतमा भने मैले पछि भिडियो बनाउँदा उहाँले मलाई कन्टेन्ट म्याच हान्नु भएको छ, उहाँलाई मैले सिआरबिटीको लागि दिएको, भिडियो गर्न दिएको होइन। त्यस कारण म्युजिक नेपाल लगायत थुप्रै म्युजिक कम्पनीहरूले हामीलाई कन्टेन्ट म्याच हान्दा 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 दिमाग खराब भइसक्यो हाम्रै पनि। तपाईँहरू युट्युब प्रयोगकर्ताहरूलाई पनि, च्यानलकर्ताहरूलाई पनि, पत्रकारज्यूहरूलाई पनि दिमाग खराब भएको छ। त्यस कारण हामी यो लडाइँ लड्दैछौँ। हामी कि कतिसम्म प्रयोग गर्न पाइने हो, कि सबै सम्पत्ति म्युजिक नेपालकै प्रोपर्टी हो भनेदेखि हामी म्युजिक छोडिदिन्छौँ भोलिदेखि अब, अथवा कसैको भएको हो भनेदेखि एकपल्ट सङ्गीतकारले सङ्गीत गरेर दियो, एउटा प्रड्युसरले पायो, त्यो प्रड्युसर फिल्म प्रड्युसरले कुनै एउटा सुब्बालाई अथवा रामलाई विष्णुलाई भगवान् भन्ने कम्पनीलाई दियो, उसले आजीवन प्रयोग गर्न पाउँछ गीत? पाउँदैन। यहाँ दादागिरी भइरहेको छ यहाँ। हो, हामी त्यहाँ लड्न चाहन्छौँ, हामी अर्जुन दाहाल जस्ता आउने गरेका प्रतिभालाई सेवा गर्न चाहन्छौँ र उहाँलाई बाटो देखाउन चाहन्छौँ। किशोर श्रेष्ठ जस्ता मान्छेहरूलाई हामी बाटो देखाउन चाहन्छौँ र तपाईँहरूले पनि यो बाटो देखाएको कुरालाई स्पष्ट रूपमा मिडियामा बुद्ध पठाइदियो भन्ने गीतको बारेमा क्लियर भिजन गरिदिनुहोस् कि उहाँको बारेमा धेरै युट्युबमा कमेन्ट आउँछ, मैले मेरो गीत भन्दाखेरि मलाई युट्युब कमेन्टर साथीहरूले गाली गर्नुहुन्छ मलाई के, त्यो गाली सुन्दा मलाई के भने अब मूल स्रष्टा चाहिँ अर्जुन दाहाल जस्तो, म चाहिँ तपाईँको भर्खर भर्खर आएर उहाँकोबाट सिकेर मैले गरेको जस्तो म चाहिँ भिक्टिम भइरहेको छु यहाँ। त्यस कारण ती साथीहरूलाई कमेन्ट गर्ने मित्रलाई भन्न चाहन्छु त्यस्तो नगर्नुहोस्, किन कुरा बुझ्नुपर्छ क्या, कुरा नबुझिकन, किन मैले पनि त 2065 सालमा 2065मा लक्ष्मण श्रेष्ठज्यूकै स्टुडियोमा रेकर्डिङ गरेको गीत हो यो। म पनि यो गीतमा प्रोग्राममा धेरै ठाउँमा गाउँदै हिँड्दा हुन्छु र मेरो प्राय गरी सबै कार्यक्रमको सुरुवात एक गीतबाट हुने गर्छ। मागेर पाउने भए म भन्ने एउटा गीत चोरी भएको छ, अर्को चियाको बोटैमा भन्ने भएको छ, अरू गीतको बारेमा पछि भन्छु, अरू म हेर्दैछु,
र तपाईँले केही समय अगाडि निकालेको निकै चर्चित गीत दिल तोडेर नजाऊ भन्ने गीत बलिउडको गीतसँग केही मिल्न सक्छ। बलिउड गीतबाट तपाईँलाई चाहिँ मुद्दा हाल्यो भने खेप्न तयार हुनुहुन्छ, सामना गर्न तयार हुनुहुन्छ?
तयार छु, हाल्न भन्नुहोस्, हाल्न भन्नुहोस्, म पूर्ण रोयल्टी तिर्छु, म हाल्न भन्नुहोस् गएर कहाँ भन्ने हो, सम्पूर्ण रोयल्टी तिर्छु।
तपाईँलाई पनि चोरीको आरोप लागेको
त्यसमा त्यो गीत सङ्गीतमा गिटार रिदमको कुरा हुँदैन, लय कुरा हुन्छ, लय चोरी भएको छैन। दिल तोडेर भन्ने गीतमा तपाईँहरूलाई यो मौका पनि हो, मैले पुष्टि गरेर पाउने मौका पनि हो। दिल तोडेर नजाऊ बरु मारेर जाऊ, मर्नु न बाँच्नु पारेर नजाऊ, म त माया गर्ने मान्छे, म त माया गर्ने मान्छे, माया गरिरहन्छु हो मेरो मुटुमा, मेरो मुटुमा, हो मेरो मुटुमा छुरा रोपेर नजाऊ, मेरो मुटुमा छुरा रोपेर नजाऊ भन्ने गीत, त्यो गीतसँग लय मरे काटे भुत्तो भाङ कहीँ मिल्दैन, गएर मुद्दा हाल्नुहोस्।
एउटा गीत म यहाँ यस्ता स्रष्टा हुनुहुन्छ, शान्तिराम राई सर, चेतन बाबु हुनुहुन्छ, उहाँ सर हुनुहुन्छ होइन, यहाँ अग्रज पत्रकार हुनुहुन्छ। यो गीत पनि सरहरूको अगाडि म एउटा गाउँछु होइन, त्यो गीत पनि मिल्न गयो भने त मैले गीतै गाउन छोडेर हलो जोतेर बसे हुन्छ। यो गीत चाहिँ मिल्छ मिल्दैन मेरो स्रष्टा हजुरहरूलाई।
ल गाउँ गाउनु
बस्नु बस्नु।
तपाईँको आफ्नै गीत हो? मेरो आफ्नै गीत हो, रचनाकार आफै, सङ्गीतकार आफै हो। फेरि मैले फेरि नलेज नलिए पनि भन्नु छैन, भन्नु त फेरि कुरा भन्न त पाइन्छ होइन, मान्छेको अधिकार हो, अधिकार छिन्न पाइन्छ पाइँदैन होइन।
ल।
हो त्यो होइन, त्यो त जमाना रेकर्ड भएको गीत किन गाउनु। आशयासमा खोजी हिँडे मधुमासमा, तर जीवन अल्झेको छ, तर जीवन अल्झेको छ। एकै मुठी सासमा आशयासमा। खातेको झैँ नियति भो, नसोचेको जस्तो विपत्ति हो। दुई छके गुजारामा बित्ने भो कि जिन्दगी हो। दैव पनि छोडी गयो, दैव पनि छोडी गयो। यसै गरी अनायासमा आशयासमा। यो एक अन्तरा एक अस्थायी सुनाए, अरू पनि छ यसमा गीतहरू। हजुरहरूले भनिदिनु पर्यो, यो गीतहरू मिल्छ मिल्दैन भनिदिनु पर्यो।
यसमा खाते खाते भन्ने वर्डिङ राख्नुहोस् है, पाइन्न राख्नु।
हो पाइन्न। अब चेतन सापकोटा सरको गाना सुनेर म भावविल भएर चाहिँ यो गीत मेरै हो भन्न म आतुर भएँ। यो सरासर चेतन सापकोटा सरकै गाना हो होइन। त्यसमा चाहिँ मैले चेतन सापकोटा सरसँग पनि मैले चाहिँ सरी भन्न चाहन्छु, म चाहिँ अब सरी माफ माग्न चाहन्छु। त्यसकारण उहाँको चाहिँ यो चाहिँ प्रतिलिपि ऐन अनुसार आज मलाई पनि यसरी चेतना हुने मौका पाएँ, मैले यसरी बोल्न पाएँ। अबदेखि यस्तो कुनै पनि कसैले पनि नगरोस्। यहीँबाट चाहिँ म यो
सङ्गीतकार सङ्घ नेपाल।
सङ्गीतकार सङ्घ नेपालमा आज यत्रो पत्रकार सम्मेलन भएको छ। चेतन सरको चाहिँ यसरी चाहिँ प्रतिलिपि ऐन नमरोस्। मैले त अब सडकमा गाउँदै हिँडेँ चेतन सरको गीत, अबदेखि आउने स्रष्टाहरूले यस्ता गीत कहिले पनि नगाउन् भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। र चेतन सरसँग पनि म मुरीमुरी सरसँग चाहिँ सरी भन्न चाहन्छु हजुरहरूको लागि।